Okay, so now I'm going to start the revision of microeconomics. यो नोट छ नि, यो चाहिँ मैले कस्तो अब 12को स्टार्टिङतिर बनाएको नोट हो कि यो चाहिँ। यहीँबाट चाहिँ म रिभिजन गर्न गइरहेको छु, किनकि यहाँ चाहिँ मलाई डिटेलमै सुरु सुरुमा सबै डिटेलमै पढिरहेको हुन्छ नि, त्यसको आधारमा चाहिँ म रिभिजन गरिरहेको छु है। ल, यो माइक्रो इकोनोमिक्सको चाहिँ यस्तो हाम्रो चाहिँ 20 समथिङ कति 28 हो कि कतिको मार्क्स चाहिँ क्यारी गर्दछ, एकदमै इम्पोर्टेन्ट छ यो माइक्रो इकोनोमिक्स छ त यो यसको त्यो कन्टेक्स्ट चाहिँ। यसको युनिट 2मा छ हाम्रो मार्केट एन्ड रेभेन्यू कर्भ। अब यो च्याप्टरमा हामीले पढ्ने भनेको छ नि पर्फेक्ट कम्पिटिसन मार्केट र मोनोपोली मार्केटको चाहिँ, अनि त्यसकोमा त्यो प्राइसहरू कस्तो हुन्छ, अनि प्राइस के अरे कन्सट्यान्ट हुन्छ कि, अब त्यो तिनीहरू सबैको बारेमा चाहिँ हामीले यता एटेन्ड गर्दछ कि। यसमा हाम्रो रेभेन्यू छ नि, रेभेन्यूको कुरा नै आयो, त्यो मार्केटतिर कस्तो कस्तो हुन्छ। ल हामी चाहिँ सुरु गरौँ। फर्स्टमा चाहिँ हाम्रो पर्फेक्ट कम्पिटिसन छ नि, 1 मार्क बेस क्वेसन, यो चाहिँ 1 मार्क्सको लागि मात्र छ कि यता चाहिँ है। ल म अब स्टार्ट गरेँ। Perfect competition refers to the market structure where there are very large number of buyers and sellers dealing with homogeneous product at a price fixed by the market, along with the freedom of entry and exit. अब पर्फेक्ट कम्पिटिसन भनेको छ नि, यो चाहिँ एउटा यस्तो खालको मार्केट स्ट्रक्चर हो कि जता छ नि अब एकदमै धेरै नम्बरको चाहिँ बायर्स र सेलर छ अरे कि, किन्ने मान्छे धेरै छ अनि बेच्ने मान्छे नि धेरै छ अरे, जसले चाहिँ होमोजेनस प्रोडक्ट उस्तै उस्तै गुड्सहरू हुन्छ नि तिनीहरूलाई चाहिँ डिल गर्ने छ, किन्ने बेच्ने किनबेच हुन्छ भनेर चाहिँ जता छ नि अब प्राइस चाहिँ फिक्स बाई the market, अब मार्केटको त्यो डिमान्ड र सप्लाई हुन्छ नि त्यसकै आधारमा चाहिँ प्राइसहरू चाहिँ फिक्स हुन्छ अरे कि, along with the freedom of entry and exit. यो भनेको छ नि त्यो मार्केटभित्र चाहिँ जसले नि नयाँ नयाँ त्यो बिजनेसहरू चाहिँ खोल्न सक्छ भनेको छ, freedom of entry and exit भनेको। The price of the product is determined by the industry and all the firms under the industry have to accept that price. Thus, industry is called price maker and the firm is called price taker. The firm can sell whatever output it produces at the given price. यो भनेको छ नि, यो चाहिँ इम्पोर्टेन्ट छ क्या एकदमै। हामीले पर्फेक्ट कम्पिटिसनभित्र चाहिँ किन इन्डस्ट्रीलाई चाहिँ प्राइस मेकर भन्छ अनि त्यो छ फर्महरूले चाहिँ किन प्राइस टेकर भन्छ भनेर क्वेसन सोध्न सक्छ कि। अब यस्तो हो, अब त्यो मार्केटभित्र छ नि प्रोडक्टहरू चाहिँ the price of the product is determined by the industry. अब इन्डस्ट्रीले चाहिँ त्यो जति पनि त्यो प्रोडक्टहरूको प्राइस चाहिँ डिटरमाइन गर्छ अरे कि, अनि त्यहाँभित्र जति पनि त्यो फर्म हुन्छ नि त्यसको त्यो अन्डरमा हुने फर्महरू त्यो सबैले चाहिँ प्राइस टेक गर्छ अरे कि। Thus industry is called price maker and the firm is called price taker. अब त्यो फर्म हुन्छ नि त्यो चाहिँ जति नै आउटपुट जति नै प्रड्युस गरेको गुड्सहरू चाहिँ बेच्न सक्छ अरे कि, तर त्यो प्राइस चाहिँ त्यो इन्डस्ट्रीले डिटरमाइन गरेको हुन्छ, कन्सट्यान्ट हुन्छ भनेर चाहिँ। यो चाहिँ फिचर हो। यो चाहिँ मैले यहाँ माथि जति पनि त्यो डेफिनेसन छ नि त्यो सबै यतै लेखेको कि। यो चाहिँ फिचर अफ पर्फेक्ट कम्पिटिसन। यतै very large number of buyers and seller भयो, अर्को भनेको होमोजेनस प्रोडक्ट हुन्छ, सेम सेम प्रोडक्ट भयो, अर्को भनेको चाहिँ जसले नि एन्ट्री र एक्जिट गर्न मिल्छ कि, जसले नि त्यो नयाँ नयाँ बिजनेसहरू खोल्न मिल्छ भनेर चाहिँ पर्फेक्ट कम्पिटिसनभित्र। त्यस गरी जति नै त्यो किन्ने बेच्ने त्यो व्यक्ति हुन्छ नि तिनीहरूकोमा चाहिँ पर्फेक्ट नलेज हुन्छ अरे के। यो पर्फेक्ट नलेज भनेको छ नि त्यो सामानहरूको प्राइसहरूको बारेमा के पर्फेक्ट नलेज हुन्छ। अर्को भनेको चाहिँ जति पनि त्यो फ्याक्टर अफ प्रोडक्सन हुन्छ त्यो तिनीहरू चाहिँ हामीले त्यसको चाहिँ पर्फेक्ट मोबिलिटी छ अरे कि, एउटा ठाउँदेखि अर्को ठाउँमा चाहिँ त्यो यताउता मोबाइल हुनसक्छ भनेको छ अरे। अर्को छ हाम्रो इम्पर्फेक्ट कम्पिटिसन। अब इम्पर्फेक्ट कम्पिटिसन भनेको चाहिँ यो चाहिँ एउटा यस्तो खालको मार्केट स्ट्रक्चर हो जहाँ चाहिँ पर्फेक्ट कम्पिटिसन र मोनोपोली मार्केट चाहिँ एक्जिस्ट गर्छ अरे कि, कोएक्जिस्ट हुन्छ भनेर। यो चाहिँ 1 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट छ है केटा। अर्को छ हाम्रो मोनोपोली। अब मोनोपोली भनेको छ नि यो भनेको चाहिँ हाम्रो टु ग्रिक वर्ड्सबाट चाहिँ के डिराइभ भयो कि, एउटा चाहिँ मोनोस भयो, अर्को चाहिँ पोलोस भयो। अब मोनोस भनेको चाहिँ सिङ्गल भयो, पोलोस भनेको चाहिँ सेलर। यो एउटा चाहिँ सिङ्गल भयो, एउटा चाहिँ बेच्ने भयो। Thus, monopoly refers to a market structure where there is a single seller selling a product which has no close substitutes at a price determined by the firm itself, along with the restrictions of entry and exit. अब यो चाहिँ अलि पर्फेक्ट कम्पिटिसनको अलि उल्टा उल्टा छ कि यसको डेफिनेसन चाहिँ सुन ल। अब मोनोपोली भनेको चाहिँ एउटा यस्तो खालको मार्केट स्ट्रक्चर हो जता छ नि सिङ्गल सेलर हुन्छ अरे क्या, जसले चाहिँ एउटा प्रोडक्ट बेचिरहन्छ जसको चाहिँ क्लोज सब्सटिट्युट हुँदैन भनेको छ। अब क्लोज सब्सटिट्युट्स भनेको छ नि त्यसलाई रिप्लेस गर्ने त्यो सब्सटिट्युट गुड्स पऱ्यो नि हामीले 11मा त्यही भनेको कि, त्यस्तो चाहिँ हुँदैन भनेको छ यो मार्केटमा। जता चाहिँ त्यो प्राइस हुन्छ नि त्यो प्रोडक्टहरूको प्राइस त्यो चाहिँ हामीले त्यो फर्म हुन्छ नि मोनोपोली फर्म त्यो आफूले नै डिटरमाइन गरेको हुन्छ अरे कि। त्यसै गरी त्यस्तो मार्केटमा चाहिँ त्यो नयाँ नयाँ त्यो बिजनेसहरू हुन्छ नि जसले नै त्यो के अरे एन्ट्री र एक्जिट गर्न मिल्दैन भनेपछि त्यसमा चाहिँ हाम्रो रेस्ट्रिक्सन छ, ठिक छ है। There is no competitors or rivals in this market. Monopoly firm determines the price of its product itself. Thus, it is called Price maker. अब यस्तो मार्केटमा चाहिँ कम्पिटिटर्स र राइभल हुँदैन अरे कि यस्तो मार्केटमा चाहिँ। त्यसै त्यो मोनोपोली फर्म हुन्छ नि, तिनीहरू चाहिँ आफ्नो प्रोडक्टको प्राइस चाहिँ आफै डिटर्माइन गर्छ अरे कि, जसले गर्दा चाहिँ उनीहरूले चाहिँ हामीले प्राइस मेकर भन्छ। Since the firm is called price maker, it can increase the output by reducing the price and decrease the output by increasing the price for sale. अब यता चाहिँ हाम्रो ल अफ डिमान्ड एप्लाई हुन्छ, किन चाहिँ नि यो फर्म भनेको एक्लै भयो, यति उसले चाहिँ नि सामान धेरै बेच्नु छ भने चाहिँ उसले चाहिँ प्राइस घटाउँछ कि। यस्तोमा चाहिँ सामान थोरै के अरे हाई प्राइसमा बेच्नु छ भने चाहिँ उसले चाहिँ सामान घटाउँछ। त्यस्तो फन्डा छ यो मोनोपोली फर्ममा चाहिँ। यसको फिचर भनेको चाहिँ single seller, very large number of buyers. यो चाहिँ यस्तो खालको मार्केट भयो जता चाहिँ नि सिङ्गल सेलर हुन्छ, हाम्रो एउटा मात्र बेच्ने मान्छे हुन्छ, तर त्यसलाई किन्ने त्यो सामान किन्ने मान्छे चाहिँ एकदमै धेरै हुन्छ भनेर चाहिँ। त्यसै गरी अर्को चाहिँ हाम्रो नो क्लोज सब्सटिट्युट भयो, अर्को भनेको रेस्ट्रिक्सन हुन्छ इन्ट्री एक्जिटमा, अर्को भनेको यो प्राइस मेकर भयो, अनि यता चाहिँ हाम्रो गभर्मेन्टको कन्ट्रोल हुन्छ भनेर चाहिँ। ठिक छ। अर्को 1 मार्क्समा इम्पोर्टेन्ट भनेको मोनोपोलिस्टिक कम्पिटिसन। अब मोनोपोलिस्टिक कम्पिटिसन भनेको चाहिँ नि यो एउटा यस्तो खालको मार्केट स्ट्रक्चर जता चाहिँ एकदमै धेरै सेलर्स हुन्छ अरे कि, तर उनीहरूले बेच्ने सामान चाहिँ डिफ्रेन्ट हुन्छ भनेर चाहिँ, different shaded product where there is many sellers selling different shaded products. ठिक छ। यसो भन्नुको अर्थ छ नि एउटा मार्केट हुन्छ जता चाहिँ मोनोपोली चाहिँ एकदमै धेरै हुन्छ भने चाहिँ के तिनीहरूको कम्पिटिसन हुन्छ, उनीहरूले चाहिँ सामान उस्तै बेचिरहेको हुन्छ, तर तिनीहरूको त्यो हुन्छ नि क्वालिटीहरू त्यो एकअर्कामा चाहिँ एकदमै धेरै फरक हुनसक्छ कि, त्यो भनेको मोनोपोलिस्टिक कम्पिटिसन। अर्को भनेको ओलिगोपोली। अब ओलिगोपोली भनेको छ नि एउटा चाहिँ यस्तो खालको मार्केट स्ट्रक्चर हो जता चाहिँ थोरै सेलर्स मात्र हुन्छ कि, फ्यु सेलर्स हुन्छ, तर उनीहरूको चाहिँ लार्ज मार्केट सेयर हुन्छ अरे कि। त्यसरी उनीहरूले चाहिँ त्यो इकोनोमीभित्र छ नि डोमिनेन्ट रोल चाहिँ प्ले गरेर हुन्छ कि, यसको मतलब तिनीहरूले कब्जा गरेर हुन्छ क्या मार्केटलाई, त्यो भने। यसलाई चाहिँ हामीले कम्पिटिसन एमोङ फ्यु पनि भन्न सकिन्छ। For example small number of company supply the entire sugar and medicine. अब नेपालको कन्टेक्समा छ नि अब त्यो चिनी भयो, औषधिहरू तिनीहरू सप्लाई गर्नेको त्यो कस्तो इन्डस्ट्री हुन्छ नि त्यो एकदमै थोरै हुन्छ कि, त्यस्तोलाई चाहिँ हामीले ओलिगोपोली भने। अर्को 1 मार्क्समा इम्पोर्टेन्ट भनेको रिभेन्यू। अब रिभेन्यू भनेको त सबलाई थाहा छ नि, प्राइस इन्टु क्वान्टिटी भन्छ नि, त्यो भनेको हाम्रो फर्मुला भयो कि। तर छ नि यसको हामी डिफाइन गर्नुपर्दा छ नि अब रिभेन्यू भनेको चाहिँ एउटा एमाउन्ट हो जुन चाहिँ एउटा फर्मले रिसिभ गर्छ अरे कि, के को आधारमा त्यो छ नि त्यसले उत्पादन गरेको प्रोडक्ट त्यसलाई बेचेर अरे कि, त्यो बेच्दाखेरि त्यसको त्यहाँ प्राइस नै हुन्छ भनेको छ। यता चाहिँ यसको भित्र हाम्रो हुन्छ टोटल रिभेन्यू, एभरेज रिभेन्यू अनि मार्जिनल रिभेन्यू। अब टोटल रिभेन्यू भनेको छ नि यो भनेको तिम्रो त्यो ओभरअल प्रोडक्टलाई बेचेर आउने त्यो टोटल हुन्छ नि रिभेन्यू, त्यसलाई चाहिँ हामीले टोटल रिभेन्यू भन्छ कि, जसलाई चाहिँ क्वान्टिटी इन्टु प्राइस। यति न्युमेरिकलमा आयो भने हामीले त्यही गर्छ, क्वान्टिटी इन्टु प्राइस गर्छ। इफ अर्को केसमा चाहिँ नि त्यो टेबलमा हामीले एक्सप्लेन, टेबलमा हामीले खोज भन्दाखेरि हामीले यसरी गरे नि हुन्छ कि marginal revenue 1 minus plus marginal revenue 2 plus plus गरेर चाहिँ हाम्रो टोटल रिभेन्यू आउँछ, त्यस्तो भनेर। अब एभरेज रिभेन्यू भनेर चाहिँ यो चाहिँ एउटा सामान बेचेर चाहिँ कतिको रिभेन्यू जेनेरेट भयो भन्ने कुरा आयो कि। It refers to revenue per unit of output sold. अब एउटा गुड्स बेचेर है त्यसको आधारमा चाहिँ त्यो बेचेर चाहिँ कति रुपियाँ पायो त्यसलाई चाहिँ हामीले एभरेज रिभेन्यू भन्छ। अर्को भनेको हाम्रो मार्जिनल रिभेन्यू। अब मार्जिनल रिभेन्यू भनेको चाहिँ नि तिमीले कति मानौँ 5वटा गुड्स बेच्यो अरे अझै एउटा थपेर बेच्यो भने चाहिँ त्यसले गर्दा चाहिँ कतिको रिभेन्यू जेनेरेट भएको छ त्यसलाई हामीले मार्जिनल रिभेन्यू भनिन्छ कि। It refers to the additional revenue generate from the sale of an additional unit output sold. जसलाई चाहिँ हाम्रो MR equals to change in total revenue by change in quantity. कि त अर्को फर्मुला भनेको हामीले त्यो टोटल रिभेन्यू हुन्छ नि, first total revenue minus second total revenue, त्यसरी चाहिँ हामीले खोज्न सक्छौँ मार्जिनल रिभेन्यू। यो चाहिँ हाम्रो एक्जामको लागि इम्पोर्टेन्ट छ है। क्वेसन कस्तो आउँछ भन्नुपर्दा चाहिँ नि 5 मार्क्समा चाहिँ इफ हामी त्यो 5 मार्क्समा आउँछ नि त्यो ग्रुप बीभित्र चाहिँ जता हामीले टेबल दिन्छ त्यसलाई फिल गर्छ अनि त्यसको त्यो डायग्राम बनाउने। If in case त्यो नआयो भने चाहिँ हामीले यो यस्तो आउँछ कि एक्जाममा चाहिँ, जता भन्छ सो के अरे राइट डाउन कि त सो the relationship between कि त डेरिभेसन भन्छ कि त नेचर अफ टिआर एआर एमआर। अब यो टिआर एआर एमआर भन्छ नि, यो भनेको हाम्रो दुईवटा भित्र छ, एउटा चाहिँ हाम्रो अन्डर पर्फेक्ट कम्पिटिसन, अर्को भनेको हाम्रो under monopoly competition, monopoly market, त्यसरी आउँछ। फर्स्टमा चाहिँ यसको लेख्ने पनि फर्मेट हुन्छ कि फर्स्टमा हामीले डिफाइन गर्छौँ र त्यो पछि हामीले त्यसको त्यो फिचर लेखेको हुन्छ नलेखेको हुन्छ, त्यसको भित्रको अलिक डिटेलमा जान्छ, त्यो पछि हामीले टेबल बनाउँछ, त्यो पछि चाहिँ हामीले डायग्राम, त्यो पछि अलिक त्यसलाई एक्सप्लेन गर्ने, लास्टमा कन्क्लुजनहरू लेख्ने, ठिक छ। त्यो चाहिँ मैले एकदमै डिटेलमा भन्न गइरहेको छु किनकि यो च्याप्टरमा चाहिँ मैले अलिक धेरै फोकस गरेको थिएँ कि स्टार्टिङमा। ल सजिलो छ सुन। अब अन्डर पर्फेक्ट कम्पिटिसन भनेको छ नि, यता चाहिँ हामीले टोटल रिभेन्यू अनि एभरेज रिभेन्यू अनि मार्जिनल रिभेन्यू यो सबैको चाहिँ रिलेसन देखाउनुपर्छ कि डेरिभेसन नेचर, यिनीहरूको नेचर कस्तो छ त्यो सबलाई चाहिँ हामीले देखाउनुपर्छ। फर्स्टमा चाहिँ हामीले डिफाइन गर्नुपर्छ पर्फेक्ट कम्पिटिसन भनेको चाहिँ के हो। पर्फेक्ट कम्पिटिसन भनेको चाहिँ यो चाहिँ यस्तो खालको, यो त हामीले अगाडि पनि पढिसक्यो, त्यही डेफिनेसन नै लेखाएँ है यता चाहिँ, त्यही म भनिदिन्छु मात्रै है। यो चाहिँ Perfect competition refers to the market structure where there is very large number of buyers and sellers dealing with homogeneous product at a price fixed by the market along with the freedom of entry and exit. In the perfect competition, industry determines the price of the product and all the firm under the industry have to accept that price. Thus, industry is called price maker and the firm is called price taker. The firm under perfect competition can sell whatever output it produces at a given price. यो भनेको हामीले अगाडि पढिसक्यो, यो चाहिँ मैले एक्सप्लेन मात्रै गर्दै कि, एक्सप्लेन नै होइन, रिडिङ, ठिक छ। अब मेन फन्डा भने यहाँ हो। From price and quantity value, TR, AR and MR value can be obtained with the help of following table. यो चाहिँ हामीले टेबलले बनाउनुपर्छ। फर्स्टमा चाहिँ हाम्रो आउटपुट हुन्छ नि, यता हामीले आउटपुट मात्रै लेख्नु हुन्छ, नम्बर अफ युनिट सोल्ड। अर्को भनेको हाम्रो प्राइस आउँछ, त्यो चाहिँ total revenue, average revenue, marginal revenue, ठिक छ। अब यो हामीले खोज्ने फर्मुला नै हुन्छ कि, तर फर्स्टमा सुन, अब हाम्रो पर्फेक्ट कम्पिटिसनभित्र छ नि प्राइस हामीले डिटर्माइन गर्ने भनेको हाम्रो इन्डस्ट्रीले गर्छ, अनि त्यसमा भएको त्यो सबै फर्मले चाहिँ एक्सेप्ट गर्छ कि त्यो प्राइस। त्यसैले पर्फेक्ट कम्पिटिसनभित्र चाहिँ हाम्रो त्यो प्राइस हुन्छ नि जति नै प्रोडक्टको, त्यो सबै चाहिँ हाम्रो कन्सट्यान्ट हुन्छ, it is constant. त्यसैले हेर केटा, हाम्रो यता छ 10 10 10 10 10, ठिक छ। अब हेर, फर्स्टमा चाहिँ हामीले जेरो, यस्तो फर्स्टमा हामीले 0 युनिट सोल्ड गरेर के हेर, अब सामान नबेच्यो भने कहाँबाट रिभेन्यू आउँछ त? आउँदैन है। तिमीले प्राइस जति राखे नि तिमीले सामान बेचेन भने त पैसा आउँदैन नि। त्यसैले यहाँ फर्स्टमा हाम्रो सबै 0 0 0 भयो, ठिक छ है। अर्को भने यहाँबाट हो, फर्स्टमा हेर, यो भनेको क्यू भयो, यो भनेको प्राइस, क्वान्टिटी प्राइस। अब हामीले टोटल रिभेन्यू खोज्ने फर्मुला थाहा छ नि, क्वान्टिटी इन्टु प्राइस गर्छ कि, जता चाहिँ यो दुई हाम्रो मल्टिप्लाई गर्छ। हेर, यो 1 2 3 4 5, यता चाहिँ हाम्रो आउटपुट चाहिँ बढ्दै गयो कि, it is increasing, तर हाम्रो प्राइस चाहिँ कन्सट्यान्ट हुन्छ कि। यो भनेको हाम्रो पर्फेक्ट कम्पिटिसन मार्केट भयो, ठिक छ। फर्स्ट युनिट बेच्दा हाम्रो 10 रुपियाँ आयो, सेकेन्डमा हाम्रो 20 आयो। यो भनेको इन्टु मात्र गरेर कि 2 3 के अरे 3 10 चाहिँ 30, त्यो चाहिँ 4 10 चाहिँ 40, 5 10 चाहिँ 50, यो यत्तिकै ल्याए मात्र हो कि, ठिक छ। यो टोटल रेभेन्यू खोज्ने फर्मुला भनेको त्यही हो। यो भनेको हाम्रो छ नि क्वान्टिटी इन्टु प्राइस, ठिक छ। अर्को भनेको हाम्रो एभरेज रिभेन्यू, एभरेज रिभेन्यू खोज्ने फर्मुला छ नि, त्यो एभरेज रिभेन्यू एआरको फर्मुला भनेको तिमीहरूको टिआर डिभाइडेड बाई क्यू, यो हाम्रो फर्मुला। जता हामी टोटल रिभेन्यूले छ नि यसको यसले डिभाइड गरिदिन्छ कि हेर। तर एउटा टिप भन्छु सुन है तिमीहरू, यता हाम्रो छ नि पर्फेक्ट कम्पिटिसनभित्र एभरेज रिभेन्यू अनि मार्जिनल रिभेन्यू र प्राइस चाहिँ सबै सेम हुन्छ कि। किन थाहा छ? किनकि प्राइस कन्सट्यान्ट हुनुको मतलब तिम्रो त्यो एउटा सामान बेची नि तिम्रो त्यो आउने त्यो रिभेन्यू चाहिँ सेमै हुन्छ कि, त्यो लजिक छ कि, ठिक छ। त्यसै यता हामीले यो जति प्राइस छ यो नि हामीले त्यति लेखिनु हुन्छ 10 10 10। तर हामीले यसलाई हाम्रो फर्मुलाबाट गऱ्यो नि एन्सर 10 नै आउँछ कि। किन थाहा छ? हाम्रो total revenue divided by quantity. For example यो हेर ल, 40 डिभाइडेड बाई 4 गऱ्यो भने कति आउँछ थाहा छ? 10 आउँछ। किनकि 4 10 चाहिँ 40 डिभाइड गऱ्यो भने त आइहाल्यो नि है, इक्वेसन मिल्छ नि। त्यसैले भनेको कि यो सबै कन्सट्यान्ट हुन्छ, ठिक छ। अब यता चाहिँ हामीले एक्सप्लेन गर्नुपर्छ, तर यो हामीले 5 मार्क्समा चाहिँ यो नगरे नि हुन्छ, खासमा यो नगरे नि हुन्छ। अब म यो भन्दैछु डाइरेक्टली। अब हामीले ग्राफ हाल्नु पऱ्यो, ग्राफमा चाहिँ थाहा छ यता चाहिँ हाम्रो प्राइस र रिभेन्यू हुन्छ, यता भनेको हाम्रो जहिले नि आउटपुट हुन्छ, यो भनेको हाम्रो टिआर। हेर केटा, अब हाम्रो पर्फेक्ट कम्पिटिसनभित्र छ नि हामीले टिआर एआर एमआर डिटर्माइन गर्दाखेरि हामीले यो कन्सट्यान्ट हुन्छ कि यो भनेको हाम्रो प्राइस भयो, मार्जिनल रिभेन्यू भयो अनि एभरेज रिभेन्यू प्राइस, यो सबै सेम कन्सट्यान्ट हुनुको कारण यो सबै स्ट्रेट लाइनमा हुन्छ कि, ठिक छ। अर्को भनेको टोटल रिभेन्यू, टोटल रिभेन्यू चाहिँ बढिरहेको छ कि, किन थाहा छ? हेर, टोटल रिभेन्यू भनेको तिम्रो बढिरहेछ, तर त्यसको त्यो छ नि कसरी बढिरहेछ त्यसको कुरो चाहिँ छ नि कन्सट्यान्ट रेटमा चाहिँ बढिरहेछ अरे कि, सेम रेटमा बढिरहेछ। त्यसै यो अलि यहाँको ग्याप सेम सेम छ नि, यो भनेको कन्सट्यान्ट रेटमा चाहिँ टोटल रिभेन्यू बढिरहेछ, ठिक छ। म यो नेक्स्ट एक्सप्लेन हान्छु हेर। In the above table X axis भनेको हाम्रो आउटपुट भयो, why axis भनेको हाम्रो प्राइस र रिभेन्यू भयो, ठिक छ। अब टिआर भनेको हाम्रो टोटल रिभेन्यू हो, जुन चाहिँ छ नि इन्क्रिज भइरहेछ जब चाहिँ त्यसको त्यो आउटपुट नि बढिरहेछ। अब यसको नेचर भनेको छ नि अपवर्ड स्लोपिङ कर्भ छ, किनकि छ नि it is increasing at constant rate up to rupees 50। अब एआर भनेको हाम्रो एभरेज रिभेन्यू कर्भ भयो, एमआर भनेको मार्जिनल रिभेन्यू कर्भ भयो, जुन चाहिँ हाम्रो छ नि होरिजोन्टल लाइनमा छ अरे कि, होरिजोन्टल स्ट्रेट लाइन। हेर, अब यो चाहिँ हाम्रो होरिजोन्टल स्ट्रेट लाइन भयो, यो चाहिँ अपवर्ड स्लोपिङ भयो। यो के अरे ग्राफहरू एक्सप्लेन गरेको क्या, यो चाहिँ मेनली हामीले 11 पनि पढिसकेको थियो डिमान्ड र सप्लाईभित्रको। Average revenue and MR is the marginal revenue curve which are both nature in horizontal straight line parallel to x axis. जुन चाहिँ हाम्रो त्यो स्ट्रेट लाइन थियो नि त्यो भनेको हाम्रो एक्स एक्सिससँग चाहिँ होरिजोन्टल प्यारल छ अरे क्या, तलमाथि छ भने। अब यो चाहिँ मेन कन्क्लुजन पार्ट हो, सुन। Hence when the price remains constant at all level of output, no firm is in the position to influence the market price of the product. A firm can sell more quantity of output at the same price. It means if the revenue generated from every additional unit MR is equal to price per unit, यसको मतलब चाहिँ त्यो भयो कि since MR is constant, TR is increasing at constant rate.
अब यसलाई सरल भाषामा भन्नुपर्दा छ नि, जब हाम्रो त्यो प्राइसहरू कन्सट्यान्ट हुन्छ नि, जुन पनि लेभलको त्यो आउटपुटमा के अघि थियो त हाम्रो त्यो टेबलमा क्वान्टिटी 1 2 3 जति बढ्यो जति घट्यो नि त्यसको त्यो प्राइस चाहिँ कन्सट्यान्ट हुन्छ अरे कि। त्यो भन्नुको मतलब छ नि त्यतिखेर चाहिँ हाम्रो जति पनि त्यो फर्म हुन्छ त्यो चाहिँ त्यो मार्केटको प्राइसलाई चाहिँ इन्फ्लुएन्स गर्न सक्दैन कि, त्यो मार्केटमा भएको त्यो प्रोडक्टको प्राइसलाई चाहिँ कसरी नै इन्फ्लुएन्स चाहिँ गर्न सक्दैन। तर एउटा फर्मले चाहिँ जति भयो नि क्वान्टिटी बेच्न सक्छ अरे कि, तर त्यसको त्यो प्राइस चाहिँ सेमै हुन्छ भनेर छ। यसको मतलब चाहिँ जति पनि त्यो रिभेन्यू जेनेरेट गरेको हुन्छ नि त्यो फर्महरूले जति नै प्रोडक्ट थपी थपी एभ्री एडिसनल युनिटबाट त्यो चाहिँ हाम्रो प्राइस पर युनिटसँग चाहिँ इक्वल हुन्छ भनेर छ कि। एआर र एमआर अनि प्राइस त्यो तिनवटा चिज छ नि त्यो चाहिँ इक्वल हुन्छ भनेर छ, किनकि यो हाम्रो पर्फेक्ट कम्पिटिसन हो कि, प्राइस चाहिँ कन्सट्यान्ट हुन्छ। मेन भनेको प्राइसले गर्दा भयो कि यता चाहिँ सिन्स एमआर is constant, अब एमआर कन्सट्यान्ट हुनुको मतलब छ नि टिआर इन्क्रिज भइरहेछ तर हाम्रो कन्सट्यान्ट रेटमा चाहिँ इन्क्रिज भइरहेछ। यो हाम्रो 5 मार्क्सको भयो, ठिक छ। अर्को भनेको हाम्रो अन्डर मोनोपोली। यो भनेको चाहिँ हाम्रो त्यो अघिको यो टिआर एआर एमआर छ नि त्यसलाई हामीले 5 मार्क्समा आउँदाखेरि दुईवटा तरिकामा हुन्छ, एउटा हाम्रो पर्फेक्ट कम्पिटिसन, अर्को भनेको हाम्रो मोनोपोली। अब मोनोपोलीमा चाहिँ भन्न सक्छ के अरे डेरिभेटिभ कि त नेचर कि त relationship between AR TR MR under monopoly market भन्छ नि, त्यसरी हामीले यसरी नै एक्सप्लेन गर्नुपर्छ कि यसमा नि। फेरि हामीले यसमा चाहिँ हामीले कसरी एक्सप्लेन गर्छ भन्नुपऱ्यो, फर्स्टमा हाम्रो डेफिनेसन भयो, अलिक डिटेल डेफिनेसन, त्यो चाहिँ हाम्रो टेबल ग्राफ, त्यो चाहिँ एक्सप्लेनेसन, त्यो चाहिँ कन्क्लुजन, त्यही एन्सरको फर्मेट 5 मार्क्सको लागि। अब यो म सर भनिदिन्छु किनकि हामीले अगाडि नै पढिसक्यो अगाडि पेजमा। ल, Monopoly refers to the market structure where there is a single seller selling product which has no close substitutes, along with having restrictions on entry of new firms. In the monopoly market, there is no competition or rivals. Thus, monopoly firm determines the price of its product itself. So it is also known as the price maker. Since the firm is the price maker, it can increase the output, increase the sale of output by reducing the price, and can decrease its sales of output by increasing the price. यसको फन्डा भनेको त ठिक छ, यो भनेको तिमीहरूले बुझ्छौ किनकि यो भनेको एकदमै सजिलो छ कि यो कन्सेप्ट। अब यो हो मेन फन्डा भनेको। अघि हाम्रो पर्फेक्ट कम्पिटिसन मार्केटमा छ नि त्यहाँ हाम्रो प्राइस सेम हुन्छ भने यता चाहिँ उल्टो हुन्छ कि, यता चाहिँ हाम्रो बढ्ने घट्ने हुन्छ। हेर यो भनेको छ नि, यो भनेको हाम्रो मोनोपोली फर्म हो जसले चाहिँ ल अफ डिमान्ड चाहिँ एकदमै एप्लाई हुन्छ कि। इफ त्यो फर्मले छ नि धेरै धेरै सामान बेच्ने इच्छा छ भने चाहिँ उसले त्यो प्राइस चाहिँ घटाउनुपर्छ कि। ल अफ डिमान्ड भयो नि, यता इन्भर्स रिलेसनसिप छ हाम्रो क्वान्टिटी र प्राइसको। यो भनेको हाम्रो मोनोपोली फर्म भयो। फर्स्ट हाम्रो 1 2 3 छ नि, 1 2 3 4 5 6 7। यो भनेको चाहिँ हाम्रो आउटपुट चाहिँ बढिरहेको छ अरे कि, तर हाम्रो प्राइस चाहिँ घटिरहेको छ। हेर 10 9 8 7 6 5 भयो नि, यो हाम्रो प्राइस चाहिँ घटिरहेको छ, ठिक छ। अब यो भनेको हाम्रो फर्मुला मात्रै हान्ने कि, टिआर खोज्ने फर्मुला भनेको हाम्रो क्यु इन्टु पी। ल मानौँ 2 9 चाहिँ 18, ठिक छ, 2 9 चाहिँ 18 भयो, 6 5 चाहिँ 30, यो इन्टु इन्टु के हामीले मल्टिप्लिकेसन मात्रै गरायो क्या यो चाहिँ, ठिक छ। अर्को हाम्रो एआर खोज्ने फर्मुला, एआर खोज्ने formula TR divided by Q. For example 30 divided by 6 गरेर हामी कति आउँछ, 5 आउँछ होइन, ठिक छ। अब हेर एभरेज रिभेन्यू र प्राइस चाहिँ हाम्रो सेम आउँछ कि जहिले। यो एउटा चाहिँ एकदमै ट्रिक भयो कि, टिप्स एन्ड ट्रिक। ल ठिक छ, एभरेज रिभेन्यू र हाम्रो प्राइस चाहिँ कन्सट्यान्ट हुन्छ। अब मार्जिनल रिभेन्यू खोज्ने फर्मुला भनेको चाहिँ change in TR by change in Q, त्यो नगरे नै हुन्छ खासमा। हेर यो 0 छ 0 सार है, त्यसपछि 10 छ 10 सार, त्यसपछि हाम्रो 10 र 18मा कतिको ग्याप आएको छ, 8 छ होइन, 8, त्यो 8 हामीले सार्यो। 18 र 24मा कतिको ग्याप छ थाहा छ, 6को ग्याप छ, त्यो 6 हामीले यता सार्यो। त्यसको त्यो ग्याप्स हुन्छ नि कतिको डिफ्रेन्स छ त्यो चाहिँ हामीले यता सार्ने क्या मार्जिनल रिभेन्यू खोज्ने फर्मुला। यो चाहिँ हाम्रो डिक्रिजिङ रेट। अब यो डिक्रिजिङ रेट भनेको छ नि घटिरहेको छ, त्यो डिक्रिजिङ रेट चाहिँ यतिसम्म मात्र छ भने चाहिँ हामीले यो क्वान्टिटी 5 आउटपुट 5 छ नि यहाँसम्म चाहिँ डिक्रिजिङ रेटमा चाहिँ डिक्रिज भइरहेको छ, त्यो चाहिँ यता नि डिक्रिज भएको छ। त्यो चाहिँ हामीले ग्राफमा चाहिँ कुरा गरौँला त्यो चाहिँ डिटेलमा। यो भनेको माथिको टेबल एक्सप्लेनेसन हो, त्यो टेबल तिमीहरूले एक्सप्लेनेसन गर्न सक्छौ, मलाई थाहा छ, त्यतिको त काबिल हुनु परिहाल्यो नि। अब यसलाई चाहिँ हामीले अब ग्राफमा चाहिँ देखाउनु पऱ्यो। हेर यता हाम्रो जहिले प्राइस र रिभेन्यू हुन्छ, यता भनेको हाम्रो आउटपुट हुन्छ क्यू। अब यो भनेको हाम्रो टिआर रिभेन्यू, एआर भनेको एभरेज रिभेन्यू, अनि यो भनेको एमआर, ठिक छ है। अब यो एउटा फन्डा जस्तो हो कि। अब हाम्रो मोनोपोली फर्ममा छ नि, जब हाम्रो त्यो फर्स्टमा हाम्रो टिआर चाहिँ कन्सट्यान्ट हुन्छ, वो चाहिँ इन्क्रिज भयो, त्यो चाहिँ कन्सट्यान्ट भयो, त्यो चाहिँ अझै कन्सट्यान्ट भएपछि एउटा पोइन्ट पुग्छ कि, त्यो चाहिँ खस्न थाल्छ नि, त्यो पोइन्ट र हाम्रो एमआर हुन्छ नि, मार्जिनल रिभेन्यू, मार्जिनल रिभेन्यू चाहिँ त्यतिखेर हाम्रो जेरोमा हुन्छ कि यस्तो पोइन्ट, यस्तो बेला चाहिँ यो भनेको हाम्रो मोनोपोली फर्म भयो। अघि हामीले इन्क्रिजिङ रेट भनिरहेको थियो नि, त्यो आउटपुट 5, आउटपुट 5मा चाहिँ हाम्रो त्यो केही डिक्रिजिङ रेट भयो, त्यो चाहिँ हाम्रो यहाँबाट घट्यो। That's the फन्डा, ठिक छ है। अहिले एक्सप्लेन हानिदिउँ न त्यही नि।
In the above figure x axis र वाइ एक्सिस रिप्रेजेन्ट गर्ने भने एक्स एक्सिस भनेको हाम्रो आउटपुट भयो, वाइ भनेको हाम्रो रिभेन्यू प्राइस भयो, टिआर भनेको टोटल रिभेन्यू, एआर भनेको हाम्रो एभरेज रिभेन्यू, त्यसपछि एमआर भनेको हाम्रो मार्जिनल रिभेन्यूको कर्भहरू भयो, ठिक छ। अब टिआर छ नि, त्यो चाहिँ टिआर कर्भ चाहिँ हाम्रो सुरु हुँदाखेरि चाहिँ इन्क्रिज हुन्छ कि, जुन चाहिँ हाम्रो जेरो पोइन्ट हुन्छ नि, ओरिजिन जेरोबाट चाहिँ सुरु भएको छ हाम्रो टिआर, ठिक छ। टिआर कहाँ पुग्यो यार? TR initially starts from origin I zero as the output sold is zero. TR increases at decreasing rate up to point A 30 units and become maximum at point B. Beyond point B, TR declines, hence TR is upward sloping curve in shape. अब हाम्रो टिआर भनेको छ नि, फर्स्टमा हाम्रो टिआर भनेको यहाँबाट सुरु भयो, यहाँ चाहिँ म्याक्सिमम पोइन्ट भयो कि, त्यो चाहिँ कन्सट्यान्ट भयो, त्यो चाहिँ घट्यो। यसको त्यो अपवर्ड स्लोपिङ कर्भ छ कि, यसको त्यो सेप हुन्छ नि, हामी सेप नै भन्नुपर्छ किनकि हाम्रो इकोनोमिक्स हो, ग्राफलाई चाहिँ एक्सप्लेन गर्नुपर्छ मजाले, ठिक छ है। त्यसै गरी अर्को चाहिँ हाम्रो एआर र एमआर कर्भ, यो चाहिँ हाम्रो डाउनवर्ड स्लोपिङ कर्भ छ अरे कि। यसको मतलब यो भनेको हाम्रो लजिक आयो कि, हेर अब मोनोपोली फर्म भनेको छ नि, मोनोपोली फर्ममा चाहिँ यति त्यो प्रड्युसरले धेरै सामान बेच्नु छ भने उसले प्राइस नै घटाउनुपर्छ कि। अब प्राइस घटाउनुको मतलब उसले त्यो पाउने रिभेन्यू हुन्छ नि, त्यो नि बिस्तारै घट्दै जान्छ अरे कि। त्यही भन यता हाम्रो एआर र एमआर घटिरहेको छ नि, यसको मतलब उसले चाहिँ सामान धेरै बेचिरहेछ, त्यसको त्यो तर प्राइस चाहिँ थोरै भइरहेछ भने कि, फन्डा त्यही हो, ठिक छ है। The price should be reduced, hence MR curve is downward sloping but it lies below AR. When TR is maximum at point B, MR is 0 at point C. When TR declines, MR becomes negative, AR declines but never become negative and 0. अब यो भनेको यस्तो हो केटा, हेर अब एआर चाहिँ घटिरहेछ, एमआर पनि घटिरहेछ, यो भनेको हाम्रो लजिक भयो। अनि एमआर चाहिँ हाम्रो एआरको मुनि हुन्छ अरे कि। जब हाम्रो एमआर चाहिँ जेरो हुन्छ नि, हाम्रो टिआर हुन्छ नि टोटल रेभेन्यू, त्यो चाहिँ कन्सट्यान्टमा हुन्छ अरे कि। जब त्यो टोटल रेभेन्यू अझै घट्छ नि, त्यसको मतलब चाहिँ हाम्रो एमआर चाहिँ नेगेटिभमा जान्छ, मार्जिन रेभेन्यू नेगेटिभमा जान्छ। तर हाम्रो एभरेज रेभेन्यू हुन्छ नि, त्यो चाहिँ कहिले पनि जेरो र नेगेटिभ चाहिँ जाँदैन अरे कि, किनकि एउटा सामान बेच्दा थोरै भयो भने रेभेन्यू चाहिँ आइरहन्छ कि जेनरली। त्यसलाई त्यो ओभरअल मार्जिनल रेभेन्यू भनेको चाहिँ अलि मार्जिनल रेभेन्यू चाहिँ अलि नराम्रो आउला, तर के भन्छ त्यसमा चाहिँ हामीले प्राइस धेरै गरेर कि मेन यस्तो आउने रिजन चाहिँ, किनकि हामीले सामान बेच्नु पऱ्यो, रेभेन्यू घटाउनु पऱ्यो, त्यही। अब यो भनेको हाम्रो सप्लायरको लजिक भयो कि त्यो चाहिँ। अब यो चाहिँ हाम्रो कन्क्लुजन पार्ट ल। Hence, in monopoly, a firm is a price maker itself. If a monopoly firm wants to sell more units of output, he or she will have to reduce the price. On the other hand, if a monopoly desire to charge high prices, he or she will be only able to sell less units of output. यो भनेको हाम्रो ल अफ डिमान्ड चाहिँ एप्लाई भयो क्या। Therefore, AR र एमआर चाहिँ कन्टिन्युसली घट्दै जान्छ, डिक्रिज हुँदै जान्छ आफ्टर अ सर्टेन पोइन्ट। अब एउटा पोइन्ट हुन्छ नि, त्यसपछि चाहिँ हाम्रो एमआर चाहिँ जेरो हुन्छ, त्यो चाहिँ हाम्रो नेगेटिभ हुन्छ भनेर चाहिँ then it becomes negative afterward. तर हाम्रो एआर चाहिँ कहिले पनि जेरो र नेगेटिभ हुँदैन, किनकि छ नि because of decreasing average and marginal revenue in this market. ए यति मात्रै यसको रिजन छैन। हाम्रो एआर चाहिँ एआर हुन्छ नि एभरेज रेभेन्यू, त्यो चाहिँ कहिले पनि जेरो र नेगेटिभ चाहिँ हुन सक्दैन, किनकि एउटा सामान बेच्दाखेरि त्यो प्रड्युसरले थोरै भयो भने रेभेन्यू चाहिँ हाल्दछ, त्यो कन्सेप्ट ठिक छ। Because of decreasing average and marginal revenue in this market, both AR and MR curve are downward sloping in nature in shape. अब त्यो हाम्रो त्यो कर्भको सेप छ नि, एआर र एमआरको चाहिँ डिक्लाइनिङ छ अरे कि, किन थाहा छ? किनकि यता चाहिँ प्राइस चाहिँ घट्दै गइरहेको छ कि। त्यही हो हाम्रो यो च्याप्टरको कन्सेप्ट चाहिँ एकदमै इजी छ केटा। यहाँबाट हाम्रो यो भनेको फाउन्डेसन हो कि हाम्रो यो च्याप्टर छ नि माइक्रो इकोनोमिक, यसको फाउन्डेसन भनेको हाम्रो मार्केट एन्ड रेभेन्यू कर्भ हो कि। त्यसै गरी अर्को भिडियोमा चाहिँ आउँछ हाम्रो cost chapter. So stay tune निकासेस।